गाइस, हामी चाहिँ गाउँबाट बेसी झर्दैछौँ। हामी चाहिँ डाँडाबाट पुरै झरिरहेको छौँ होइन। गाउँको बाटो एकदम अप्ठ्यारो छ। अप्ठ्यारो भएको कारणले गर्दा चाहिँ अब हामी बिस्तारो झर्दैछौँ। ल हेर्न सक्नुहुन्छ, सायद हाम्रो गाउँ नै आउनु पनि भएको होला। कृष्ण बाबा मन्दिर रामचण्डीको लास्टै बाटो अप्ठ्यारो छ, अप्ठ्यारो भने होइन। ल गाइस, ल बाटो देखाइदिउँ।
चादर
ल देखाइदिउँ राम्रोसँग गाइजहरू। ल हामी चाहिँ गाउँको रोपाइँ सोपाइँ सकेर सबै होइन टक्कसँगले अब हामी चाहिँ बेसी झऱ्यौँ काम गर्नुको लागि। के गर्नु, गाउँतिर बसिया छ होइन, अब कमाउनु त पऱ्यो, जीविकोपार्जन त गर्नु पऱ्यो होइन गाइस। ल हेर्नुहोस् हाम्रो गाउँको बाटो त्यस्तो छ। अब तपाईँहरूलाई सुन्दरीको भ्यू देखाउनु हुन्थ्यो, अब यहाँबाट अलिक छलिन्छ होइन, कि माथि डाँडैबाट देखाउनु पऱ्यो होइन भने यहाँबाट अलिक देखिँदैन क्या। तर यहाँबाट भ्यू त मजा देख्छ, सबै रुखै रुख छ, जङ्गलै जङ्गल छ होइन, त्यही भएर पनि देखिँदैन नि त यहाँबाट। बाटो यस्तो छ हेर्नु, सबै खाल्टामा खुल्टुङ। यसपालि चाहिँ समयमा हामीले ड्रेन काट्न सकेनौँ, त्यही भएर क्या। ल हेर्नु न बाटो ढुङ्गै ढुङ्गा, ग्याङ्ग्राङ ग्याङ्ग्राङ, कतै खाल्टै खाल्टो, कतै ढुङ्गै ढुङ्गा। नहल्लै गर न भिडियो।
कहाँ नहल्ने, यत्रो गर्दा गर्दा उफ्रिरहेको छ, हल नहल्या।
ल हेर्नुहोस् गाइस, ल हाम्रो गाउँको बाटो चाहिँ हामी अहिले ओह्रालो झरिरहेको छौँ है, डबल रोड झरिरहेको छौँ कि हामी। तर अहिले जो हिजोबाट पानी नपरेकोले गर्दा चाहिँ ठिकै छ बाटो, अहिले चिप्लो चाहिँ छैन है गाइस। ल खाल्टाङ खुल्टुङ र ढुङ्गै ढुङ्गा भए पनि चिप्लिएको चाहिँ छैन अहिले बाटो। जङ्गल जङ्गल बाटो हिँड्नुपर्छ हामी त हेर्नु। ल हेर्नुहोस् बाटो, हेर्नुहोस् बाटो बिगारेर I I I I मार्छ कि I I कसले हाम्रो छैन यार। I ल मार खायो।
अगाडि सरे सरे गर्छ फेरि पनि।
ल गाई बाटो खतमै, डबल लोड त लिएर त हिँड्न सक्दैन नि, खालि पहाडी ठेला ठेलै पहाडीबाट गाडी आउँछ। ल ओहो बाटो यस्तो खतम छ हेर्नुहोस्। किन हाम्रो स्थानीय सरकारहरूले पनि ध्यान गएको छैन यस्तो धार्मिक स्थल भएको ठाउँमा। हेर्नुहोस् बाटोको हालत, कम्तीमा पनि हाम्रो यहाँ चाहिँ ड्रेन खोलेर चाहिँ ड्रेन कटाएर चाहिँ हामीलाई कमसेकम टोनिङ मात्रै गरिदियो भने कहाँ कहाँ हुन्थ्यो। ल हेर्नुहोस् गाइजहरू, ल हाम्रो गाउँको बाटो ल यस्तो अप्ठ्यारो छ। ल हजुरहरूलाई पनि गाउँको बाटो आउनु छ भने चाहिँ ल राइड गर्न आउनु मन छ भने चाहिँ आउनु सक्नुहुनेछ। तर धेरै टाढा छैन है गाइज, जम्मा 3.5देखि लिएर 4 किलोमिटर हाम्रो मेन रोडबाट। बाटो चाहिँ भने हालत खराब छ। ल बिस्तारो बिस्तारो बिस्तारो, आस्ते आस्ते भाइ, आस्ते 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 आस्ते। ओहो ल हेर्नुहोस्, ल बाटो बाटो कुहेर गएर चाहिँ अनि यस्तो भएपछि सकेन। ल हेर्नुहोस् गाइजहरू, ल बाटोको हालत यहीँ हेर्नुहोस् न, ड्रेनै छैन अनि कताबाट भलले पनि नखोलोस् भने क्या बाटो होइन। हेर्नुहोस् न यस्तो बाटो, ड्रेनको हालत चाहिँ यस्तो छ ल हेर्नु, कम्तीमा ड्रेन चाहिँ राम्रोसँगले बनाउनु पाएको भए चाहिँ ठिक हुन्थ्यो। ल हेर्नु पानी त पुरै खोला खोला रोड रोड। अब यहाँ अप्ठ्यारो छ, यहाँ अप्ठ्यारो छ गाइजहरू। ल यहाँ चाहिँ लास्ट अप्ठ्यारो छ, लडिने हो भने यस्तो खाल्टो खुल्टो छ हेर्नुहोस्। I I I I I. ल हेर्नुहोस् गाइज, अब हामी चाहिँ लगभग लगभग अप्ठ्यारो बाटोमा पुग्नु लाग्यौँ। ल हेर्नुहोस् अब हामी चाहिँ यो गाउँको धेरै खाल्टा भयो यहाँनिर होइन। यहाँनिर पानी नपर्दा त ठिकै हुन्छ, पानी परेपछि गाह्रो छ यहाँ। अब एउटा अप्ठ्यारो गाइस, ल एउटा सोलिङको अप्ठ्यारो छ। अन्त भने चाहिँ त अरू पनि ठिक छ क्या। हाम्रो लागि चाहिँ अप्ठ्यारो भनौँ न, किनभने हामी त्यो जति पनि हामी यही बाटोमा छौँ होइन, बिहान बेलुका बिहान बेलुका भनेको मात्र हो। तर बाहिरबाट आउनु हुनेहरूलाई त गाह्रो छ बाटो। कस्तो बोल्नु सकस भइरहेको छ यार, बाहिरबाट नठेल न तिमी, चेप्टाएर मार्ला भने डर छ यार। ल गाइस, अब क्यामेरा यहाँ रमेश झन् फाले क्या, पुरै क्यामेरा मोबाइल समातेर बसिरहेको छ होइन। पुरै ढुङ्गा बोल्ला मान्छे बोलेको छैन गाइस। ल आनन्दले ल मोबाइल समातेर बसिरहेको छ। माथिबाट देखाइदियो खुट्टाहरू गाउँको। ल गाइस, भ्युबार पनि त्यही हो होइन, तर भ्युबार भन्नु मात्रै रहेछ, हेऱ्यो भने हेर्न सक्ने हालत खराब छ। ल गाइस, हाम्रो गाउँ जाने बाटो त्यस्तो छ है। ल अब मेन अप्ठ्यारो ठाउँ रहेछ एउटा यो सोलिङ, हेर्दा चाहिँ सोलिङ तर के गर्नु पुरै गाह्रो छ। ट्र्याक्टरले भन्दा बढी उफार्छ हौ गाइस यो बाइकमा त यार, यो सोलिङको बाटो यार। ल हेर्नुहोस् है त, अब सुरु भयो सोलिङ। आइया आइया, यस्तो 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 यस्तो, आस्ते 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 आस्ते, यस्तो यस्तो। के भयो के भयो? ल गाइस, ए सोलिङको बाटो लास्टै अप्ठ्यारो छ है। गाडी चाहिँ बाहिर भाग्यो, यति गाह्रो छ बाटो। ल हेर्नुहोस् गाइस, ल ओ ओ ओ चेप्टाएरै मार्ने क्या पहाडी डबल। के भयो?
अन्त गोलाइ
कत्रो बडा रहेछ है। फाइनली गाइस, हामी चाहिँ अघि यहाँ पुरै अरिङ्गाल हेरिरहेको थियो। अरिङ्गाल भनेको आँधो रहेछ है। अब हामी यहाँबाट ढुङ्गिसक्यौँ। अब हामी ढुङ्गिने ठाउँ त 2 मिनटमा पुगिहाल्छौँ नि। अब होइन, 2 मिनटमा पुग्छ। अब ढुङ्गेर लाग्छ। अब चौकन्डर आइहाल्यो नि हामी। ल गाइस, यस्तै छ है हाम्रो गाउँको बाटो चाहिँ। ल हेर्नु होला गाउँको बाटो। ल ल ओह्राली लागेको कालो भनेर गाह्रो होइन। ओह्रालोमा चाहिँ झन्डै चिरपिरा मारेको होइन। यो गाडीको चाहिँ ट्याङ्की अलिकति कुटुकुसी खालको रहेछ, त्यही भएर डबल रोड हाल्छ अप्ठ्यारोमा चाहिँ न्यापिहाल्छ क्या पुरै, चेप्टाएर मार्ला भने डर। अनि बाटो चाहिँ त्यसो खालको नपुग्नु, जोगेर हिँड्ने पुरै गड्डा हुने डर। अब बाटो अप्ठ्यारो छैन, अब यति नै हो अप्ठ्यारो बाटो भनेको चाहिँ होइन। पहाड त लङ, धेरै लङ बाटो भयो क्या,
यो बुढो पछि तल झरिसक्यो यार।
गाह्रो।
यो बुढो उहाँ आइपुग्यो देउराली झर्ने।